नमस्कार साथीहरू, तपाईहरुलाई के इमर्जिङ नेपालको चाहिँ आइपिओ परेको छ या सेकेन्डरी मार्केटमा किन्नु भएको छ, अब कहिले बेच्ने होला भन्ने एउटा सोचमा हुनुहुन्छ भने साथीहरू एकदमै तपाईले राइट भिडियो हेर्नु भएको छ साथीहरू। सो म तपाईहरुलाई चाहिँ के होला के हुनेछ भनेर चाहिँ जस्ट म तपाईहरुलाई चाहिँ फ्युचर बताउने छु साथीहरू। त्यो तपाईमै भर पर्छ कतिमा किन्ने के, तर तपाईहरुलाई चाहिँ यो बताउने छु साथीहरू, अब चाहिँ सङ्कट आएको हो कि भनेर चाहिँ तपाईलाई चाहिँ म त्यो देखाउन चाहन्छु। सो फाइनली म यहाँ हेर्न सक्नुहुन्छ इमर्जिङ नेपालको चाहिँ अहिले म यहाँ तपाईको चाहिँ यहाँ चार्टमा हेर्न सक्नुहुन्छ। सो सिम्पल्ली आज चाहिँ कारोबार भयो तपाईको 1224.80 हैन। सो कति साथीले त यो 1100 मा फ्याल्दै, कति साथीले 1200 मा फ्याल्दै, त्यतिखेर मलाई पनि एकदमै सोधिराख्ने विषय थियो सबले, सर यो के गरौँ, जुन म लाइभ बस्छु त्यसमा चाहिँ एकदमै सोचिराख्नु भएको थियो र मैले चाहिँ फाइनली चाहिँ यो आज चाहिँ नबेच्नु होला भनेर चाहिँ मैले देखाएँ। र सो तपाईँहरूलाई पनि म यो भिडियोबाट चाहिँ जो जो चाहिँ मेरो लाइभ छुट्नुभयो त्यो साथीहरूलाई अथवा कोही नयाँ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म के भन्छु भने प्लिज अहिले यो जुन यसो हेर्ने भने भोल्युम एकदमै आएको विषय छ। भोल्युम जुन हिजोको तुलनामा, हिजो त तपाईँको भोल्युमै थिएन है, हिजोको तुलनामा आज त तपाईँको धेरै त्यसको डबल त्रिपल चौपलै आएको छ है, एकदमै भोल्युम आएको छ। आज तपाईँलाई हेर्न सक्नुहुन्छ आज रेड एउटा जुन रेड क्यान्डल पनि बनेको स्थिति छ हैन। सो फाइनली अब चाहिँ हामी के गर्ने होला भनेर एकदम डर हुन्छ। आज यहाँ भोल्युम हेर्न सक्नुहुन्छ, यदि अब त्यसबाट भोल्युम आएन भने चाहिँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ हाइएस्ट प्राइस कति रहेछ, ओपनिङ प्राइस कति रहेछ, लो प्राइस कति रहेछ, भोल्युम हेर्न सक्नुहुन्छ। भोल्युम चाहिँ एकदमै मजाकै आएको हो, नआएको होइन है। तर अहिले झट्टै आज बेच्नै पर्ने चाहिँ केही मैले चाहिँ त्यस्तो देखिनँ साथीहरू होइन। यदि कोही साथीहरूले अब लोएस्टमा किन्नुभएको थियो भने पनि अब जस्तै कोही साथीहरूले यति यस्तोमा लिनुभएको थियो, 900मा लिनुभएको, 1000मा लिनुभएको साथीहरूले 200 रुपियाँ त तपाईँले खाइसक्नुभयो, यति छोटो समयमा 200 रुपियाँ खाइसक्नुभयो भन्दा चाहिँ अब लोभ गर्ने विषय चाहिँ छैन साथीहरू। के हो भने यदि हिजो अस्ति चाहिँ तपाईँसँग मात्रै थियो नि त, यो तपाईँसँग मात्रै थियो, तपाईँको अधिकार चलिरहेको थियो, आइपिओ पर्नेहरूसँग मात्रै थियो। अहिले त के भयो भने साथीहरू, अहिले त सेकेन्डरी मार्केट अर्थात् जसले चाहिँ यतातिर किन्नुभयो ऊ साथीहरूले चाहिँ जसले यो साइडतिर किन्ने साथीहरूले चाहिँ के सोच्नुहुन्छ भने ओहो अब त मैले अब त यहाँ बसेँ, अब 200-300 रुपियाँ फाइदा भयो बेच्ने, एउटा जसको पनि अब बेच्ने सोचमा छ साथीहरू। सो इएनएलको चाहिँ अब प्राइस केही दिनमा मलाई चाहिँ जहाँसम्म लाग्छ साथीहरू आइतबार चाहिँ एकचोटि हेर्नुहोस् होइन। आइतबार यसरी रेड बनेछ भने, यहाँ यसो रेड क्यान्डल बनेछ भने त्यसको भोलिपल्ट बेच्नुहोस् है। जहिले रेड क्यान्डल हुन्छ त्यसको भोलिपल्ट यानि कि सोमबारतिर चाहिँ, सोमबार र मङ्गलबार चाहिँ बेच्नु एउटा म चाहिँ जहाँसम्म लेख्छ भएछ भने सोमबार चाहिँ एकदमै आइतबार चाहिँ अलिकति हेर्नु पर्यो है, आइतबार हेर्नु पर्यो। जस्तै इक्जाम्पलको लागि र मलाई साथीहरू लास्टमा चाहिँ यो कि ए 1000 रुपियाँ त हो, अब 1000 रुपियाँ चाहिँ म छोडिदिन्छु हो लास्टैसम्म अब भनेर चाहिँ ए 1000 रुपियाँ परेको पछि कस्तो होला भन्ने विषयमा पनि म अलिकति तपाईँलाई चाहिँ जानकारी दिएँ। सो एउटा चाहिँ इक्जाम्पल मैले चाहिँ केबाट दिएँ भने साथीहरू मध्य भोटेकोसीबाट दिएँ है साथीहरू। के भयो भने चाहिँ यहाँ हेर्नु त मध्य भोटेकोसी पनि यसरी बढ्यो, भोल्युमै थिएन, भोल्युमै थिएन। यसको मतलब किन्ने तपाईँ हामी आइपिओ पर्नेहरूसँग मात्रै थियो क्या, यो आइपिओ पर्नेसँग मात्रै थियो। अनि त्यसै अनुसार तपाईँको हेर्नुहोस् आइपिओ पर्नेसँग मात्रै थियो र यहाँ पुगेपछि त भोल्युमहरू ज्यादा भयो कि यहाँ त यत्रो यत्रो ठुल्ठुलो लट्ठी देख्नुहुन्छ नि। अब सिम्पल थाहा हुने मान्छेलाई आइपिओ भन्ने त सायद नयाँ हुनुहुन्छ होला नि त, कतिलाई त थाहा हुँदैन। यहाँ हेर्नु त साथीहरू, यहाँ यत्रो ठुलो ठुलो रुख जस्तो देखियो नि होइन, यसलाई चाहिँ भोल्युम भन्दो रहेछ होइन। यो धेर भयो भने चाहिँ ओहो डराउनु पर्ने अवस्था हुँदो रहेछ। सो फाइनली यहाँ यसरी गर्नुभयो भने भोल्युम देखा हुन्छ यतापट्टि। सो हेर्न सक्नुहुन्छ यहाँ भएपछि एउटा रेड बन्यो, रातो बन्यो नि, ओहो रातो पो बन्यो, अब चाहिँ मार्केट घट्छ। अब त्यसको रातो बनेको भोलिपल्ट चाहिँ हामीले एनालाइसिस गर्ने र यो साइडतिर बेचिदिने कि एकदम त्यसरी चाहिँ गर्नुभयो राम्रो हुन्छ। र कति साथीले चाहिँ आइपिओ परेको छ ए के हुन्छ कस्तो छ इएनएलको भन्दा, इएनएलको चाहिँ एउटा भित्री चाहिँ एकदम नराम्रो भनेर एउटा न्युज चाहिँ आएको छ, त्यो कतिको सत्यता हो र एकदमै यो आइपिओ चाहिँ यत्रो आउनु नहुनुपर्ने थियो भनेर चाहिँ जुन यो कम्पनीको विषयमा आएको। र फाइनली हेर्ने भने चाहिँ मलाई चाहिँ यहाँ प्रमोटर र पब्लिकको हेर्ने भने साथीहरू प्रमोटर सेयर त 90% छ। एकदमै यो चाहिँ के हुन्छ भने प्रमोटर सेयर जति धेरै भयो त्यति राम्रो मानिन्छ र पब्लिक सेयर सिर्फ 10% छ। सो त्यो भएर बढेको हो कि भन्ने छ साथीहरू। सो हेर्न सक्नुहुन्छ है आइपिओ चाहिँ तपाईँले चाहिँ अब कहिले बेच्ने भनेर जस्ट गेस त पाउनुभयो होला नि त। यदि पर्खी अझै एक हप्तापछि बेच्छु भन्ने साथीहरूलाई त एक हप्तापछि चाहिँ यस्तो फेसमा फेरि तलै आउला कि भन्ने एउटा सङ्केत दिन चाहन्छु। सो साथीहरूलाई चाहिँ मैले चाहिँ अब आइतबार न त सोमबारतिर हेर्नु होला, नत्र म सधैँभरि मेरो सब्सक्राइब गर्नु होला। किन सब्सक्राइब भन्दाखेरि म त्यतिखेर 11 बजीदेखि चाहिँ 3 बजीसम्म चाहिँ म जहिले लाइभ हुन्छु त्यतिखेर चाहिँ सोध्न सक्नुहुन्छ, धेरै साथी आउनुहुन्छ र तपाईँलाई चाहिँ केही अलिकति बढीमै बेचेर चाहिँ मुनाफा कमाउन म सहयोग गर्नेछु भनेर। साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र हाम्रो फेसबुक पेजमा चाहिँ ट्यारेन्स भन्ने छ, न त सेयर रकेट भन्ने छ। सो हेर्न सक्नुहुन्छ, त्यहाँ एसएमएस गरेर चाहिँ मलाईसँग प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ, तपाईँको जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यही कमेन्टमा चाहिँ आएर चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। Thank you so much साथीहरू, तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ, धेरै साथीहरूले चाहिँ माया गरेर छोटो समयमा चाहिँ एकदमै रुचाउनु भएको हाम्रो युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत छ।
Oh, let me up with a bright smile on now.